नेपाली कांग्रेसले फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि मंसिर मसान्तसम्म उम्मेद्वार सिफारिस गर्न निर्देशन दिएको थियो। केन्द्रीय कार्यसमिति बैठकले निर्णय अनुसार मंसिर 15 गते परिपत्र जारी भएपछि अधिकांश निर्वाचन क्षेत्रबाट उम्मेद्वार सिफारिस भइसकेका छन्। यही क्रममा प्रतिनिधि सभा क्षेत्रीय समितिहरूले 8 जना नेताको नाम एकभन्दा बढी स्थानबाट सिफारिस गरेका छन्, जसले पार्टीभित्र नेतृत्वको प्रभाव र स्थानीय संगठनको प्राथमिकता दुवैलाई उजागर गरेको छ। एकभन्दा बढी क्षेत्रबाट सिफारिस हुने नेताहरूमा सभापति शेरबहादुर देउवा, उपसभापति धनराज गुरुङ, महामन्त्री गगन थापा, सहमहामन्त्री किशोर सिंह राठौर, प्रवक्ता डाक्टर प्रकाश शरण महत, केन्द्रीय सदस्य तथा निवर्तमान परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा, लुम्बिनी प्रदेश सभापति अमरसिंह पुन र सुदूरपश्चिम प्रदेश सभापति वीरबहादुर बलायर रहेका छन्। यी सबै नाम कांग्रेसभित्र निर्णायक हैसियत राख्ने नेताका रूपमा चिनिन्छन्। सभापति देउवाको नाम डडेलधुरा र 12-3बाट सिफारिस भएको छ। डडेलधुराबाट उनको नाम एकल सिफारिस भएको छ, जुन क्षेत्र देउवाको परम्परागत निर्वाचन क्षेत्र हो। 12-3मा भने देउवासहित सहमहामन्त्री फर्मुल्लाह मन्सुर, जिल्ला सचिव मनोज भट्ट, परवेज अन्सारी लगायत अन्य नेताहरूको नाम पनि सिफारिस गरिएको छ। उपसभापति धनराज गुरुङको नाम स्याङ्जा क्षेत्र नम्बर 1 र 2बाट सिफारिस भएको छ। स्याङ्जा कांग्रेसका नेताहरूका अनुसार गुरुङको इच्छा अनुसार सम्मान स्वरूप दुवै क्षेत्रबाट सिफारिस गरिएको हो। गुरुङ 2079को निर्वाचनमा स्याङ्जा 2बाट प्रत्यक्ष निर्वाचित भइसकेका छन्। महामन्त्री गगन थापाको नाम सबैभन्दा धेरै 5 स्थानबाट सिफारिस भएको छ। काठमाडौँ 4, रोल्पा, धनकुटा, सर्लाही 4 र तेह्रथुमबाट उनको नाम प्रत्यक्षतर्फ सिफारिस गरिएको हो। तेह्रथुममा एकल सिफारिस भएपछि अघिल्लो निर्वाचनमा सोही क्षेत्रबाट विजयी भएकी केन्द्रीय सदस्य सीता गुरुङ समूहले असन्तुष्टि जनाएको छ। काठमाडौँ 4मा पनि थापाको नाम एकल सिफारिस भएको छ। सहमहामन्त्री किशोर सिंह राठौरको नाम बर्दिया 2 र बाँके 3बाट सिफारिस भएको छ। बर्दिया घर भएका राठौर 2079मा बाँके 3बाट प्रत्यक्ष निर्वाचित भएका थिए। यही कारण बाँके 3ले पुनः निरन्तरताको आधारमा र बर्दिया 2ले गृह जिल्ला भएकाले सिफारिस गरेको बताइएको छ। पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महतको नाम काठमाडौँ 5 र नुवाकोट 1बाट सिफारिस भएको छ। डाक्टर आर्जु राणा देउवाको नाम कैलाली 5 र बर्दिया 2बाट सिफारिस भएको छ। 2074मा कैलाली 5बाट पराजित भएकी राणालाई बर्दिया 2ले यसअघि पनि सिफारिस गरेको थियो। सुदूरपश्चिम प्रदेश सभापति वीरबहादुर बलायारको नाम कैलाली 4 र डोटीबाट सिफारिस भएको छ। 2079मा कैलाली 4बाट निर्वाचित बलायारलाई निरन्तरताको आधारमा सोही क्षेत्रले सिफारिस गरेको हो। लुम्बिनी प्रदेश सभापति अमरसिंह पुनको नाम बाँके 3 र रोल्पाबाट सिफारिस भएको छ। रोल्पामा पटक पटक उम्मेद्वार बने पनि पराजित हुँदै आएका पुनलाई यसपटक पनि संगठनले अवसर दिन खोजेको देखिन्छ। एकभन्दा बढी क्षेत्रबाट सिफारिस हुनु कांग्रेसभित्र नेताको व्यक्तिगत प्रभाव, संगठनको भरोसा र भावी रणनीतिको संकेत हो। तर अन्तिम उम्मेद्वार छनौट गर्दा पार्टी नेतृत्वले स्थानीय समीकरण, जितको सम्भावना र आन्तरिक सन्तुलन कसरी मिलाउँछ भन्ने प्रश्न अझै खुला नै छ।